साथीहरू नमस्कार। आज म यहाँहरूलाई विन्डोज 10 मा पिक्चर पासवर्ड कसरी राख्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यो पिक्चरमा पासवर्ड राख्ने कुरा चाहिँ मलाई एकदमै नौलो लाग्यो र एकदमै रमाइलो पनि लाग्यो। सो त्यही कुरा चाहिँ आज यहाँहरू समक्ष म सेयर गर्न गइरहेको छु। सो त्यसको लागि चाहिँ हामीले यो विन्डोजको राइट साइडको बटममा एउटा रहेको आइकन छ, त्यो आइकनमा क्लिक गर्नुहोला र त्यहाँ चाहिँ अल सेटिङ भन्ने छ, अल सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो यहाँ विन्डोज सेटिङ खुल्छ र विन्डोज सेटिङमा रहेको अकाउन्ट्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँ फर्स्ट, सेकेन्ड, थर्ड अप्सन रहेको छ साइन इन अप्सन भन्ने, साइन इन अप्सनमा क्लिक गर्नुहोला र यहाँ साइन इन अप्सन चाहिँ यसरी खुल्छ, जसमा चाहिँ Windows hello face, Windows hello fingerprint, Windows hello pin, security key, password, picture password लगायत का अप्सनहरू यहाँ देखा पर्छ। जसमध्ये अहिले हामीले गर्न गइरहेको भनेको पिक्चर पासवर्ड हो। र पिक्चर पासवर्डमा मैले यहाँ क्लिक गर्दाखेरि अहिले यस्तो देखायो, this option is currently unavailable भनेर देखाइरहेको छ। किन यो देखाएको भने पिक्चर पासवर्ड राख्नको लागि मैले डेस्कटपमा की पासवर्ड राख्नु जरुरी हुन्छ र मैले अहिलेसम्म चाहिँ साइन इन पासवर्ड, की पासवर्ड नराखेको हुनाले यो यस्तो देखाएको। सो फर्स्टमा चाहिँ मलाई पिक्चर पासवर्ड राख्नुभन्दा पहिला की पासवर्ड नै राख्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ म यहाँ क्लिक गर्छु, एड गर्नुहोला र चाहिँ म यहाँ पासवर्ड सेटअप गर्छु। र यहाँ पासवर्ड हिन्ट पनि म राख्छु। सो यति गइसकेपछि नेक्स्ट गरिदिउँ र मेरो चाहिँ की पासवर्ड चाहिँ सेटअप भयो। फिनिस गरिदिएपछि मेरो अब मैले साइन इन गर्दाखेरि की पासवर्ड राख्नुपर्ने हुन्छ। अब जाउँ पिक्चर पासवर्ड राख्नको लागि। अब पिक्चर पासवर्ड चाहिँ हामीले तिन किसिमले राख्न सकिन्छ। Swipe and tap your favourite photo to unlock your device भनेको छ। हामीले चाहिँ यहाँ यति गरेपछि एड गरिदिउँ र यहाँ चाहिँ अब अघि मैले जुन की पासवर्ड सेटअप गरेको थिएँ त्यो पासवर्ड चाहिँ यहाँ मैले टाइप गर्नुपर्ने हुन्छ। ओके गरिदिउँ। त्यो भएपछि अब मलाई चाहिँ यो माफ गर्नलाई मिलेन। सो अब भने मेरो लागि पिक्चर पासवर्ड राख्नको लागि चाहिँ यो तयार छ र यहाँ चाहिँ तिन किसिमको प्याटर्न दिएको छ। एउटा चाहिँ यसरी हामीले एरो ड्र्याग गर्न सक्छौँ, अर्को चाहिँ हामीले तिन ठाउँमा सर्कल गर्न सक्छौँ भने अर्को चाहिँ हामीले तिन ठाउँमा चाहिँ नि क्लिक गर्ने हिसाबले तिन किसिमले पिक्चर पासवर्ड सेटअप गर्न सकिन्छ। सो यसको लागि चाहिँ अब यहाँ चुज पिक्चर भनिरहेको छ, म यहाँ चाहिँ पिक्चर चुज गर्न गइरहेको छु। सो र मसँग चाहिँ यहाँ डेस्कटपमा एउटा मैले पिक्चर चाहिँ अलरेडी चुज गरेर राखिरहेको छु। यो पिक्चरलाई चाहिँ म ओपन गर्छु। सो ल अब मेरो लागि पिक्चर पासवर्ड सेटअपको लागि चाहिँ मैले एउटा राम्रो खालको तिनवटा स्याउको पिक्चरलाई चाहिँ चुज गरेको छु। अब यसलाई म यहाँ युज this picture गर्न गइरहेको छु र यहाँ 1 2 3 मैले तिन पटक चाहिँ पासवर्ड सेटअप गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ मैले यो स्याउको यो टुप्पोलाई क्लिक गर्छु, मेरो फर्स्ट पासवर्डको पहिलो सेटअप भयो। त्यस्तै गरी सेकेन्डमा यसमा क्लिक गर्छु, त्यो पनि सेलेक्ट भयो र अब तेस्रोमा चाहिँ म यो स्याउको यहाँनिर क्लिक गर्छु। सो यो मेरो चाहिँ नि फर्स्ट प्याटर्न चाहिँ नि क्लियर भयो। अब यसले कन्फर्मेसन माग्छ, फेरि पनि मैले अघि 1 फर्स्टमा ट्याप गरेको ठाउँमा क्लिक गर्छु, सेकेन्ड यसमा क्लिक गर्छु र थर्ड यसमा क्लिक गर्छु। यति गरिसकेपछि मेरो पासवर्ड चाहिँ सेटअप भइसकेको छ र फिनिस गरिसकेपछि मेरो यो पासवर्ड चाहिँ सेटअप भयो। अब जब पनि मैले चाहिँ फर्स्ट टाइम चाहिँ कम्प्युटरमा चाहिँ लगइन गर्न गइरहेको छु भनेपछि मेरो त्यहाँ की पासवर्ड नखोलिकन पिक्चर पासवर्ड खुल्छ। त साथीहरू मेरो यो स्क्रिनमा चाहिँ पिक्चर पासवर्ड कसरी राख्ने भनेर मैले सेटअप गरिसकेँ। अब चाहिँ त्यो पासवर्ड खोल्दाखेरि कस्तो खालको देखिन्छ र कसरी खोल्ने भन्ने विषयमा पनि म सरस्वती बताउन गइरहेको छु। सो त्यसको लागि चाहिँ फर्स्टमा म विन्डोजलाई लक गर्न गइरहेको छु। सो अब चाहिँ विन्डोज खोल्दाखेरि चाहिँ जुन तपाईँले पिक्चर पासवर्डमा राख्नुभएको पिक्चर थियो त्यो यसरी देखा पर्छ। र पासवर्ड हामीले सुरुमा मैले वानमा यहाँ क्लिक गरेको थिएँ, सो त्यही ठाउँमा क्लिक गर्नु होला। सेकेन्ड टाइम मैले यहाँ क्लिक गरेको थिएँ, त्यहीँ क्लिक गर्नु होला। र थर्ड टाइममा मैले चाहिँ यहाँ क्लिक गरेको थिएँ, त्यहाँ क्लिक गरेपछि तपाईँको विन्डो चाहिँ के हुन्छ त खुल्छ। सो हामीलाई चाहिँ यति गरिसकेपछि की पासवर्ड राखिराख्नु परेन, की पासवर्डको सट्टा चाहिँ यो पिक्चर पासवर्डले काम गर्यो। यो चाहिँ नि अझ बढी चाहिँ के भयो त सेक्योर भयो। र यो चाहिँ एकदमै रमाइलो पनि छ। यहाँले पनि ट्राई गर्नु होला यदि यहाँसँग विन्डो 10 छ भनेदेखि। सो यहाँसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला, नमस्कार।